So hey guys, welcome back to my video. र हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो यो अर्को नयाँ ब्लग नयाँ भिडियोमा। र आज चाहिँ म हजुरहरूलाई चाहिँ केही जानकारी दिनेवाला छु र हजुरहरूलाई केही कुरा पनि भन्नेवाला छु। र हजुरलाई कतिजनाले चाहिँ थाहा नै छ होला, र पनि मैले चाहिँ यसो भनिदिएको हजुरहरूलाई होइन। र आज चाहिँ मैले के कुराको लागि भनेदेखि चाहिँ हजुरहरूले थमेटासँग बोला के कुरा बारेमा छ भनेदेखि चाहिँ होइन, मतलब चाहिँ मैले नबनाऊँ भनेर सोचेको थिएँ र पनि यसो हल्का भिडियोमा भ्लगमा चाहिँ हालिदिउँ, मैले एडिट गरिदिउँ भनेर चाहिँ मैले स्टार्ट गरेको होइन। र अहिले चाहिँ मलाई युट्युबमा चाहिँ नयाँ पोलिसी आएको छ, नयाँ मतलब नयाँ भनौँ न नयाँ अपडेट आउनु आँटेको छ होइन। 2027देखि होइन, 2026 नि त, 2027देखि चाहिँ नयाँ मतलब अपडेट आउँदैछ भनौँ न। अस्ति भर्खर युट्युबले चाहिँ नयाँ अपडेट हालेको थियो, म्यासेज हालेको थियो। त्यसमा चाहिँ के भनेको थियो भनेदेखि चाहिँ हाम्रो चाहिँ मोनिटाइज गर्दाखेरि चाहिँ जम्मा मतलब मोनिटाइज हुने युट्युब च्यानल चाहिँ मोनिटाइज हुँदाखेरि चाहिँ 4000 watch time plus 1000 subscriber र सर्ट भिडियोहरू हाल्ने भए चाहिँ 90 डेजमा चाहिँ 10 मिलियन भ्युज आउनु पऱ्यो भनेर चाहिँ युट्युबले भनेको थियो। त्यति गऱ्यो भने चाहिँ मोनिटाइजेसन एप्लाई गर्नु मिल्छ, मोनिटाइजेसन हुन्छ भनेर भनेको थियो होइन। र अहिले चाहिँ के त्यसकै मोनिटाइजेसनकै बारेमा नयाँ अपडेट आएको छ। त्यो अपडेट चाहिँ के भनेदेखि चाहिँ अब चाहिँ हामीले 2027देखि चाहिँ 4000 वाच टाइमले चाहिँ हुँदैन रहेछ गाइस, सक्नुहुन्छ। आठ ठ्याक्कै त्यसको डबल 8000 वाच टाइम चाहिनु पर्ने रहेछ मोनिटाइजेसनको लागि चाहिँ। 4000 होइन 8000 मतलब वाच टाइम चाहिन्छ होइन। र अति नै गाह्रो हुनेवाला छ। र सब्सक्राइबर चाहिँ हजार नै हजार राखिदिएको छ होइन, 1000 राखिदिएको सब्सक्राइबर चाहिँ, वाच टाइम मात्र 8000। अनि ठ्याक्कै सर्ट भिडियोको लागि चाहिँ भ्युज पनि 90 डेजमा 10 मिलियन थियो भने अस्ति अस्ति अब 2027मा चाहिँ 20 मिलियन भ्युज आउनुपर्छ 90 डेजमा सर्ट्स भिडियोको हाल्नेहरूलाई। त्यही भएर चाहिँ त्यही नयाँ अपडेट आएको थियो र हजुरहरूलाई चाहिँ मैले त्यही जानकारी गर्नुको लागि चाहिँ भनेको। र मैले किन जानकारी गराउनु भने चाहिँ हजुर कतिजना चाहिँ भ्लगहरू बनाउनुहुन्छ नि त, मिनी भ्लगहरू मतलब हुन्छ नि सानो सानो क्रिएटरहरू, म सानै हो र पनि मतलब अझै नयाँ खोल्ने चाहनुहुन्छ भने चाहिँ छिटो छिटो खोलिहाल्नु। यही 6 महिनाभित्रमा हजुरहरूले चाहिँ अहिले 6 महिनाभित्रमा चाहिँ 4000 नै छ। 6 महिना पछाडि मतलब के भन्नु भने चाहिँ 2027देखि चाहिँ 8000 हुन्छ। 2027 आउनुभन्दा अगाडि नै हजुरहरूले चाहिँ भिडियो च्यानल खोलेर भिडियो बनाएर मोनिटाइजेसन 4000 वाच टाइम गर्नुभयो भने चाहिँ मोनिटाइजेसन हुन्छ। त्यसैले छिटो छिटो गर्नु भनेर चाहिँ प्लिज मलाई पनि सपोर्ट गर्नु भनेको त्यसै म पनि प्लिज मेरो भिडियो चाहिँ फुल समय हेर्नु होला, हरेक भिडियोहरू चाहिँ फुल समय हेर्नु होला र मेरो पनि वाच टाइम छिटो पुरा होस् भनेर। र कतिजना चाहिँ अब क्विटै गर्नु जस्तो लाग्छ मलाई चाहिँ, हेर्न सक्नुहुन्छ होइन। अब 4000 वाच टाइम पुरा गर्नु त अति नै टाइम लाग्छ, हेर्न सक्नुहुन्छ, अति नै टाइम लाग्छ नि 4000 वाच टाइम पुरा गर्न। मेरो पनि अहिले मलाई 1 वर्ष भयो सायद मैले यो च्यानल खोलेको, 1 वर्ष हुन आँट्यो, मेरो भर्खर 1000 पनि गरेको छैन क्या मेरो वाच टाइम, 500 600 जस्तै कति वाच टाइम छ क्या। मतलब अहिले मतलब सम्झिनु न, मतलब एक वर्षमा त्यति मतलब वाच टाइम छ भनेपछि एक 365 डेजमा 8000 वाच टाइम कसरी पुरा गर्ने? त्यही भएर चाहिँ र पनि अब कतिजना चाहिँ क्विट गर्छ, म पनि यस्तै अब नबनाऊँ भनेर सोचेँ, तर म चाहिँ बनाउँछु, केही छैन होइन। मोनिटाइजेसन नभए पनि हल्का बनाइदिन्छु, केही हुँदैन होइन। बनाउँदाखेरि त आफ्नो मतलब आफ्नो इच्छा हो बनाउने नबनाउनेमा त। म चाहिँ बनाउँछु भिडियोहरू र पनि हजुर भिडियोमा भिडियोहरू हाल्नेवाला छु। र प्लिज हजुर सबै मलाई सपोर्ट गर्नुहोला र भिडियो चाहिँ अन्तिमसम्म सबै मेरो भिडियो चाहिँ हेर्नु होला होइन। र अहिले चाहिँ म भर्खर स्कुल आएको, म चाहिँ त्यही जानकारी गर्नुको लागि चाहिँ म यो भ्लग स्टार्ट गरिसकेको छु। र अब चाहिँ म यस्तै डेली भ्लग यस्तै म हाल्नेवाला छु। र अहिले चाहिँ त्यही भन्नुको लागि चाहिँ म यहाँ माथि आएर पुरै बसेर सक्नुहुन्छ, बाल्कनीमा बसेर चाहिँ यहाँ भिडियो स्टार्ट गरेको। र चाहिँ म भर्खर स्कुल आइसकेको छु र स्कुल आएर खानासाना खाएर चाहिँ बसेको थिएँ। अनि यही भिडियोको जानकारी पनि गराइदिउँ म त अब यो युट्युब फ्यामिलीहरूलाई भनेर पनि मैले भनेको। र अब थोडा समय चाहिँ म एकछिन बस्छु, अनि फेरि कहाँ जान्छु भिडियोमा हेरिहाल्नुहुनेछ हजुरहरूले। र हेरेर चाहिँ प्लिज लाइक र सब्सक्राइब गर्नु नबिर्स्नु होला, नयाँ हुन्छ भने चाहिँ प्लिज सब्सक्राइब गर्नु होला र भिडियो चाहिँ फुल समय हेर्नु होला है त।
र आज चाहिँ अति नै घाम लागेको छ, सक्नुहुन्छ टिलिक्क घाम लागेको छ, सक्नुहुन्छ टक्क घामले चाहिँ मात्रै भएको छ घाम। र अहिले चाहिँ म सेटअप चाहिँ सक्नुहुन्छ, मेरो स्टिक चाहिँ भाँचेको छ नि त, स्टिक होइन सेल्फी स्टिक, मलाई भिडियो बनाउने स्टिक भाँचेको छ। त्यही भएर चाहिँ मैले चाहिँ सक्नुहुन्छ जुगाड गरेर चाहिँ मैले यो सिरानीर भिडियोको लागि चाहिँ मैले यहाँ टक्क यहाँ स्टार्ट भिडियो गरेको होइन। र अब चाहिँ म जान्छु इदम घर चाहिँ जानुपर्ने हुन्छ होला, इदम घर जान्छु एकछिन भए पनि यसो गफ हान्नुको लागि होइन। दिनभरि घरमा बसेर काम छैन, त्यही भएर चाहिँ इदम घर जान्छु होला म। र भिडियोमा अन्तिमसम्म हेर्नु होला। र अब चाहिँ फटाकसँगले म लागेको इदमको घरतर्फ है त। म चाहिँ अहिले इदम घरमा आइसकेको छु होइन। अनि आएर चाहिँ यत्तिकै बसेको छु र अघिदेखि म इदम चाहिँ यहाँ सुतिरहेको छ नि त। र म चाहिँ अघिदेखि चाहिँ इदमलाई उठाउनु कोसिस गरेको छु, उठ्दै उठ्दैन सक्नुहुन्छ यहाँ मस्तसँगले यहाँ सुतिरहेको छ। ओ इदमे, ओइ अघिदेखि उठ भनेको उठ्दै उठ्दैन, यहाँ मस्तसँगले सुतिरहेको छ यहाँ चाहिँ।
मैले चाहिँ अघिदेखि यसलाई हेर्न गएको थिएँ, चेस खेल्नु जाउँ भनेको छु, किनभने अब घरमा बसेर फोन हेरेर बसेर अल्छी लाग्छ नि त। त्यो भएर यसो चेस खेल्नु जाउँ यहाँ पल्लो घरतिर भनेको, खै उठ्दै उठ्दैन यो। ओ इरमे सियान लाएर पो सुत्नु थाल्यो बौला त यो त। उठ भनेको उठ्दै उठ्दैन। यो चाहिँ बल्ल बल्ल उठ्यो होइन, हेर्नु सक्नुहुन्छ है, बल्ल बल्ल उठेर चाहिँ यहाँ फोन चलाएर बसिरहेको छ। छिर्न एउटा लुगा त लुगा लगाउनु छिटो ओइ। 3 बज्यो भनेको 3 बजेको त छिटो। अहिले चाहिँ हामी चाहिँ जाँदैछौँ टक्क चेस खेल्नुको लागि। इदाम पनि लुगा लगाउँदैछ होइन, र लुगा लगाएर चाहिँ हामी जाँदैछौँ चेस खेल्नुको लागि। र बल्ल बल्ल 10चोटि कति यहाँ म आएको ठ्याक्कै 30-40 मिनट भयो होला। यसलाई उठा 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 बल्ल बल्ल उठेको छ होइन। अनि अहिले चाहिँ हामी टक्क जाँदैछौँ चेस खेल्नुको लागि। एकदम घरबाट उताबाट चेस खेल्नु आउँछ नि त, त्यहाँ गएर चेस खेल्नुपर्ने हुन्छ। एकदम पनि आउँदैछ ल छिटो। अब चाहिँ हामी उता पर गएर चाहिँ चेस खेल्ने ठाउँमा गएर भेट्नुपर्ने हुन्छ है त। हामी चाहिँ खेल्ने ठाउँमा आइसकेको छौँ। अनि अहिले चाहिँ टक्क भुइँया बसेको छौँ। अनि भुइँया बसेको छौँ, अनि यहाँ चाहिँ कुर्सी चाहिँ थिएन छ नि त। अनि हामी भुइँया बसेर तातो तातोमा खेल्दैछौँ टक्क चेस। ल मिला यही न यहाँ दर्शकहरू पनि यति धेरै छ यहाँ। हामी यहाँ खेल्छौँ, यिनीहरू पनि सिक्दै आएको, सिक्न आएको यहाँ। एकदम यहाँ बस्दो ठाउँमा बसेको छौँ हामी चाहिँ अहिले। कालो। सो गाइजहरू टक्कसँगले म चाहिँ अहिले मतलब हुन्छ नि, म चाहिँ अहिले चेस खेलेर पनि आएर सुतेर उठेर फेरि नयाँ भ्लग मतलब त्यही भ्लगको इन्ड गर्नु आँटेको। र हजुरहरूलाई चाहिँ मैले के जानकारी गराएँ भनेदेखि चाहिँ हिजोको भ्लग चाहिँ हजुर हेर्नु होला चेस खेल्सम्म, त्योसम्म चाहिँ मेरो नेक्स्टमा हिजोको भ्लग थियो। र आज चाहिँ यो नेक्स्ट डे मैले फेरि भ्लग स्टार्ट गरेको, हिजोसँगै एड गर्नु आँटेको, किनभनेदेखि चाहिँ म हिजो भ्लग इन्ड गर्नु पाइनँ र केही पनि भन्नु पाइनँ, किनभनेदेखि चाहिँ मेरो त्यहाँ अरू भए चाहिँ म बिर्सिन्थेँ नि त होइन, मतलब भ्लग गर्नु बिर्सिन्थेँ, इन्ड गर्नु बिर्सिन्थेँ। र आज चाहिँ मेरो परिस्थितिले गरेर, हिजो परिस्थितिले मेरो जे पनि अब परिस्थितिले गरेर चाहिँ मैले भ्लग गर्नु पाएको थिइनँ। र हजुरहरूले किन भ्लग गर्न नगरेको भनेर चाहिँ हजुरहरूले भोलिको भ्लगमा थाहा पाउनुहुनेछ। म त्यहाँ सबै डिटेल भनिदिन्छु किन नगरेको, के भयो, कस्तो भयो भनेर। र भिडियो भोलिको भ्लग चाहिँ नबिर्स्नु होला। र अहिले चाहिँ म भ्लग इन्ड गर्नु आँटेको र म चाहिँ स्कुलबाट आएको थिएँ र अघिदेखि चाहिँ पानी परेर परेर हेर्न सक्नुहुन्छ, हामीतिर चाहिँ पुरै हेर्न सक्नुहुन्छ टक्क पानी परेर बिजोग चाहिँ यस्तो हेर्न सक्नुहुन्छ। हामी पुरानो घरको आँगन चाहिँ त्यहाँ पानीले यस्तो बिजोग लतापत्ता भइरहेको छ। पानी चाहिँ ओभरै पऱ्यो होइन, एक दुई घन्टासम्म लगातारै परिरहेको छ पानी हेर्न सक्नुहुन्छ। छठको माहौल पनि त्यस्तै यहाँ यस्तो बिजोग भएको छ। र म चाहिँ अहिले भ्लग इन्ड गर्नु आँटेको होइन। र अब चाहिँ हजुरहरूले चाहिँ यो मेरो उयोको मतलब किन भ्लग गरिनँ त्यसको बारेमा भोलि थाहा पाउनुहुनेछ। र आजको चाहिँ यति नै भन्दै म यो भ्लग यहाँ एन्ड गर्छु। हजुरलाई के कस्तो लाग्यो मेरो भ्लग, लाइक र सब्सक्राइब गर्नु नबिर्स्नु होला। र नयाँ हुन्छ भने चाहिँ प्लिज सब्सक्राइब चाहिँ गर्नु नबिर्स्नु होला। र भेट्नुपर्छ भोलिको नयाँ भ्लगमा। आज चाहिँ यति नै, एन्ड बाई बाई।